नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। आज मैले आँपको अचारको रेसिपी सेयर गर्दैछु। यो चाहिँ कसरी बनाउने अब भिडियो सुरु गरौँ है त। यसको लागि मैले काँचो आँप लिएको छु। यो चाहिँ हामीलाई स्पेसली जनकपुरबाट पठाइदिनु भएको छ। हाम्रो आँपको क्वान्टिटी अलि धेरै भएको कारणले गर्दाखेरि दुई तीनवटा आँपको अचार बनाएको छु। त्यसको क्लिपहरू चाहिँ मैले यही भिडियोमै राखेको छु। आँपलाई राम्रोसँग वास गरिसकेपछि त्यसलाई एकछिन पानीमा भिजाएर राख्दाखेरि त्यसमा भएको गर्मी प्लस चोप पनि निक्लिन्छ। अब हामी आँपको कटिङको प्रोसेसतिर लाग्दैछौँ। एउटा आँपलाई 1/4 कटिङ गरेर त्यसभित्र भएको कोया निकालेर फाल्ने। हजुरहरूलाई कोया मनपर्छ भने कोया पनि राख्न सक्नुहुनेछ। कोया निकालिसकेपछि अघि 1/4 गरेको आँपलाई फेरि 1/2 गर्ने, जसमा एउटा आँपको मैले 8 पिस बनाएको छु। तपाईहरुलाई अझै सानो बनाउनु मन लागेको छ भने सानो पनि बनाउन सक्नुहुनेछ। हाम्रो आँपको कटिङ पनि सकिसकेको छ। अब यसलाई चाहिँ नुन र बेसार हालेर राम्रोसँग मिक्स गर्दैछु। मिक्स भएको आँपलाई सकेसम्म ओभरनाइट राख्दा एकदम राम्रो हुनेछ। तपाईहरुसँग टाइम छैन भने 4-5 घण्टा, एटलिस्ट 4-5 घण्टा चाहिँ राख्नै पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि आँपमा भएको पानीहरू सबै निक्लिएर जान्छ अनि आँप छिट्टो सुकेर ड्राई हुन्छ। ल हेर्नुहोस् त, हाम्रो ओभरनाइट राखेको आँपबाट कति धेरै पानी निक्लिएको छ। यसरी पानी निक्लिसकेपछि आँप छिट्टो सुक्ने हुनाले त्यो प्रोसेस चाहिँ गर्न जरुरी छ। अब त्यो आँपलाई एकदम पारिलो घाममा भिडियोमा देखाए जस्तै गरी सुकाउने। एउटा चाहिँ गाडेको अचार, अर्को चाहिँ आँपको चानालाई मसिनो गरेर काटेर सुकाएको छौँ। यो चाना चाहिँ हामीले पछि अमिलोको लागि युज गर्न सकिन्छ, जस्तो अचार, माछाहरू अमिलो केही चिजमा हामीले युज गरिन्छ। काठमाडौँको घाम अलि मलिनो भएको हुनाले मैले चाहिँ यसलाई 2 दिन सुकाउनु परेको छ। तर तराईमा भएको भए चाहिँ यो एकै दिनमा मजाले सुकिन्थ्यो र भोलिपल्ट अचार हाल्न रेडी हुन्थ्यो। उता आँप सुक्दै गर्दा ब्यालेन्स बचेको आँपलाई मैले चाहिँ साँधेको छु। यो साँध्दाखेरि चाहिँ नुन र खोर्सानी मात्र एड गरेको छु। यो चाहिँ एकदम मिठो हुन्छ, मेरो वाइफको फेभरेट हो यो। अनि थोरै आँपको चाहिँ मैले कसौजी बनाएको छु। यसलाई चाहिँ कोरेसम्म कोरेर अहिले मैले जुन अचार बनाउँदैछु त्यसमा हाल्ने मसला जति सबै यसमा एड गरेर मिक्स गरिसकेपछि यो कसौजी नै रेडी हुन्छ र यसलाई पछिसम्म स्टोर गरेर राख्न पनि मिल्छ। हाम्रो आँप पनि सुकिसकेको छ। अब यसलाई चाहिने तोरीको तेललाई तताएर यसलाई सेलाएर राख्ने। त्यसपछि मसलाको लागि जिरा, धनियाँ, ज्वानो, कालो जिरा अनि सोप लिएको छु। सुकेको खोर्सानी र तोरी पनि एड गरेको छु। कालो जिरा बाहेक अरू सबै मसलालाई भुटेर मिक्सरमा राम्रोसँग पिस्ने। हाम्रो मसला पनि रेडी भइसकेको छ। अब सुकेको आँपलाई मसलामा मिक्स गर्नतिर लागौँ है त। एउटा बाटोमा अघि मिक्स गरेर राखेको मसला र छुट्याएर राखेको कालो जिरा, सुकेको खोर्सानी, बेसार अनि स्वाद अनुसारको नुन हालेर त्यसमा अघि तताएर सेलाएर राखेको तोरीको तेल पनि एड गरेर त्यसलाई राम्रोसँग मिक्स गर्ने। मिक्स गर्दा तेल कम भयो भने पछि एड गर्न पनि सकिन्छ। मैले चाहिँ पछि फेरि एड गरेको छु। मसला राम्रोसँग मोलिसकेपछि हाम्रो सुकेको आँप त्यसमा एड गरेर त्यसलाई पनि राम्रोसँग मिक्स गर्ने। चम्चाले मिक्स गर्दै थिएँ, मलाई चित्तै नबुझेर मैले चाहिँ ग्लोभ्स लगाएर मिक्स गर्न लागेँ। बाई the way यो सेकेन्ड ग्लोभ्स हो, फर्स्ट ग्लोभ्स चाहिँ चुडिएर यस्तो भएको थियो। ग्लोभ्स पनि लगाएर सकेँ। अब चाहिँ यसलाई मैले हातले मिक्स गर्दैछु। हातले मिक्स गर्ने बेला चाहिँ आँपको सबै भागतिर मसला जाने तरिकाले राम्रोसँग मिक्स गर्ने। हेर्नुहोस् त, हो यसरी सबैतिर लाग्ने गरी। ओ my God, जेठको गर्मीमा आँपको अचार बनाउँदा त पसिनै आयो नि, तर पनि केही छैन। यो आँप हेर्दाखेरि त गर्मीको केही फिलै भएको छैन। हाम्रो आँप मोलेर पनि सकियो। अब यसलाई चाहिँ सिसाको जारमा हामीले राख्दैछौँ। यसरी स्टोर गरेर राखिएको आँपलाई हामीले 2-3 वर्षसम्म पनि खान सक्छौँ। हल्का हल्का खाँदै सिसाको जारमा हामीले आँप हालिरहेको छौँ। आँपलाई धेरै खाँदेर पनि हाल्नु हुँदैन, किनभने पछि यसको तेल बाहिर निक्लिने सम्भावना धेरै हुन्छ। सिसाको जारमा आँप पनि हालेर सक्यौँ। अब हामीले अघि तताएर सेलाएर राखेको तेललाई त्यसमा एड गर्ने। यो सिसाको बोतलको आधीभन्दा धेरै भाग चाहिँ तेलले ढाकिनुपर्छ। यसरी तेल राखिसकेपछि 2-3 वर्ष चाहिँ हामीले मजाले युज गर्न सकिन्छ। अब यसलाई राम्रोसँग बिर्को लगाएर 5 दिन पारिलो घाममा सुकाइसकेपछि हाम्रो अचार रेडी हुन्छ। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो सुपो कुकिङलाई सब्सक्राइब गरिदिनु होला।